बुद्ध जन्मेको देश हो नेपाल, तर पनि मलाई दुःख के लाग्छ भनेर इतिहास चाहिँ कि त टिबेटदेखि खोज्नुपर्ने, कि त इन्डियादेखि खोज्नुपर्ने, कि त चाइनादेखि खोज्नुपर्ने, कि त श्रीलङ्कादेखि खोज्नुपर्ने, कि कस्तो दुःख के आफ्नै अगाडि एउटा कचौरामा शुद्ध पानी भए तापनि त्यो पानी पिउनुको लागि अर्को ठाउँमा सोधेर पिउनु पर्ने कि एउटा कुरो मनमा लागेको कुरो। लुम्बिनीमा बुद्ध त जन्मेको हो नि त, तर इतिहास सोध्नुको लागि बाहिर ठाउँमा पुग्नुपर्ने कि।
र अहिले चाहिँ श्रीलङ्का, बर्मा, थाइल्यान्ड यो देशहरूमा जुन परम्परागत बुद्ध धर्म चाहिँ पाली टेक्स्टको आधारमा मानिन्छ र युएनले पनि मानेको चाहिँ यो परम्परागत जन्ममिति भनेर 623 BC चाहिँ मान्छ।
हजुर
त्यसकारणले डेट दुईटा चाहिँ भेरिएसन भएको कुरा त अहिले पनि छ। त्यही भएर हामीले चाहिँ बुद्धको जन्ममिति लेख्दाखेरि यो परम्परा अनुसार यो अनि ऐतिहासिक अनुसार यो भनेर चाहिँ भन्छौँ।
हजुर हो।
अनि बुद्धकै पालामा चाहिँ विरुडप भन्ने नाम सुन्नु भएको छ लुम्बिनीमा, होइन? विरुडपले चाहिँ शाक्य परिवारहरू चाहिँ उहाँको मामाले हो। अब त्यहाँ बिचमा थुप्रै कथाहरू छ। त्यहाँ आउँदाखेरि ऊ चाहिँ अलिकति दासी पुत्र भएको हुनाले अनि उहाँलाई चाहिँ अलिकति राम्रो व्यवहार भएन। अनि राजा भइसकेपछि आफूलाई चाहिँ
बुद्ध जन्मिनु परिनिर्वाण भएर 100 वर्षपछि अशोक राजाले जति पनि सर्वस्व भएका बौद्ध धर्मलाई चाहिँ लिपिमा ल्याउनु भयो भन्ने कुरा 100 वर्षपछि कुरा छ। अब उहाँ चाहिँ अब दक्षिण परम्परागत बौद्ध धर्म भनिन्छ। अब भोटको कुरा गर्ने हो भने भोटलाई चाहिँ उत्तर परम्परागत बौद्ध धर्म सम्प्रदाय भनिन्छ। भोटको कुरामा चाहिँ आउँदाखेरि होइन 100 वर्ष होइन 200 वर्ष भनिन्छ। अब 100 वर्ष हो कि 200 वर्ष हो। अब अशोक पनि दुईटा छ भन्नुभयो भने काला अशोक र धर्मराज अशोक। धर्मराज अशोक भनेको चाहिँ राजा नै हो, जुनले यो स्तम्भमा लेख्ने लुम्बिनीमा जुन अब तपाईँले कुरा गर्नु त्यही नै हो। अब काला अशोक अब कुन हुन त अब दुवै नै फेरि के हो त दानदाता थिए बुद्धको, फेरि काला अशोका पनि थिए र अशोका पनि थिए।
तिब्बतमा चाहिँ अब 7औं शताब्दीमा, चाइनामा त दोस्रो शताब्दीमै बुद्ध धर्म गइसक्यो।
हजुर
तिब्बतमा चाहिँ हामी लिजेन्डरी रूपमा हेर्ने हो भने 5औं शताब्दीमै ग्रन्थहरू पुगेको हामी चाहिँ कुराहरू पाउँछौँ।
हजुर
यद्यपि 7औं शताब्दी स्रङचङ गम्पोको समयदेखि चाहिँ तिब्बतमा बुद्ध धर्म चाहिँ फर्मल्ली गएको भनेर, किनभने त्यति बेलासम्म उहाँहरूको भाषा पनि थिएन, सम्बोटा लिपिकै आविष्कार चाहिँ सङचङ गम्पोको पालामा भएको।
हजुर हजुर
अनि त्यसको उद्देश्य चाहिँ धर्मको किताबहरू ट्रान्सलेसन गर्ने उद्देश्य भए हुनाले लिपि नै धम्मलिपि चाहिँ भनेर धर्मको भाषा भनेर भन्ने चलन छ। अब सम्बोटा लिपिमा लेखिएको अक्षरहरूलाई चाहिँ भुइँमा पनि राख्ने चलन छैन, होइन? अहिले हिमाली क्षेत्रतिर त्यति श्रद्धा गरेर हेरिन्छ।
हजुर।
नमस्कार, म ध्रुव पौडेल नेपाल समाजको नयाँ श्रृङ्खलामा फेरि उपस्थित भएको छु। आज विशेष गरेर हामीले दुईजना विज्ञहरूलाई आमन्त्रण गरेका छौँ। एकजना हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन केन्द्रीय विभागकी प्रमुख उपप्राध्यापक डाक्टर चन्द्रकला घिमिरे र अर्का अतिथि हुनुहुन्छ स्वयम्भू स्थित भेन्चेन गुम्बाका बौद्ध विद्वान खेम्पो प्रज्ञा सोनाम। आज प्रज्ञा सोनाम गुरुको अनुरोधमा विशेष गरेर डाक्टर घिमिरेको पुस्तक नेपालमा बुद्ध धर्मको इतिहास उहाँले अध्ययन गरिसक्नु भएपछि उहाँसँग थुप्रै जिज्ञासाहरू उत्पन्न भएका छन् र उहाँकै सम्पर्कमा आज हामीले, उहाँकै योजनामा आज हामीले यो कार्यक्रम बनाउने प्रयास गरेका छौँ। उहाँको जिज्ञासा सँगसँगै धेरै पाठकहरूको जिज्ञासा पनि मेटिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र डाक्टर घिमिरेले अहिलेसम्म 4वटा पुस्तक प्रकाशित गरिसक्नु भएको छ भने थुप्रै अनुसन्धानात्मक मूलक लेखहरू प्रकाशित गरिसक्नु भएको छ। म धेरै कुराकानी गर्नुभन्दा अगाडि म उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, स्वागत छ प्रज्ञा गुरु।
धन्यवाद।
अब हामी विशेष गरेर आज यो नेपालमा बुद्ध धर्मको इतिहासको विषयमा केन्द्रित रहौँ भन्नुभएको छ हाम्रो प्रज्ञा सोनाम गुरुले। मलाई आफूलाई लागेको चाहिँ तपाईँ पहिला बुद्ध धर्म पढ्नुभयो, अध्ययन गर्नुभयो, त्योभन्दा अगाडि बुद्ध धर्मप्रतिको तपाईँको आस्था विश्वास कस्तो थियो र बुद्ध धर्मको औपचारिक अध्ययन सुरु गरिसकेपछि तपाईँको मनमा कस्तो फरक भयो र अहिले तपाईँले त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेर अझै विभागीय प्रमुख रहेर नै धेरै विद्यार्थी उत्पादन गरिराख्नु भएको छ, उहाँलाई विद्वान बनाउँदै राख्नु भएको छ। त्यो तिनवटा चरणको अनुभव चाहिँ मलाई एकदमै सुन्नु मन लाग्यो।
हस्, धन्यवाद प्रश्नको लागि। बुद्ध धर्ममा बुद्धिज्म पढ्नुभन्दा पहिलाको मेरो कुरा चाहिँ के थियो भन्दा, म एसएलसी पछि चाहिँ म अलि स्कुलको टिचरहरूले अलि तेज विद्यार्थी भनेर साइन्स पढ भनेर सिफारिस गर्नुभयो। म चाहिँ आइएससी साइन्स पढेँ। त्यसपछि अब म चाहिँ ब्राह्मण परिवारमा जन्मेको, वैदिक परिवारमा जन्मेको र मेरो बिहे गर्ने उमेरको बेलामा चाहिँ एसएलसी पछि नै बिहे गर्ने चलन थियो। तै म चाहिँ 12 पढिसकेपछि भनौँ न त्यो बेलाको आइएससी पढिसकेपछि बिहे गरेपछि मेरो साइन्स पढ्ने त्यो जिल चाहिँ अब अलि कम्प्लिट हुन पाएन। तर मलाई यस्तो साइन्सप्रति, जेनेटिक्सहरूप्रति यो विषयमा मलाई एकदम चासो थियो। अनि हामीले पढ्ने बेलामा अब घरमा जे किताबहरू उपलब्ध हुन्छ त्यही पढिदिने भन्ने मात्रै त्यस्तो थियो। यो विषय मलाई मन परेको, यसको स्कोप छ होइन, यो पढेपछि भोलि पर्सि यो भइहाल्ला भन्ने त्यस्तो कुनै थाहा थिएन क्या। अनि म त्यही क्रममा चाहिँ मेरो बच्चाहरू अलि दुईजना भइसकेपछि एकजना साइन्स पढेको साथीसँग मेरो भेट भयो। अनि तपाईँ पढ्न जानु न, यस्तो इन्ट्रेस्टेड मान्छे तपाईँ जानु भन्नुभयो, साइन्स पढ्नलाई, बिएससी पढ्नलाई होइन। म त्यति बेला चाहिँ सोसियोलोजीमा मास्टर डिग्री गरिसकेको थिएँ, तर त्यता मास्टर डिग्री गरे पनि मेरो मन चाहिँ त्यता नरमाउने। अनि त्यसो भनिसकेपछि मलाई चाहिँ यो बुद्धिज्म संसारमा पढाइ हुन्छ भन्ने मलाई थाहा थिएन, बुद्धिज्ममा पनि एकाडेमिक डिग्री हुन्छ भन्ने मलाई केही पनि थाहा थिएन। त्यो मलाई कसरी आयो थाहा छैन। अब मैले चाहिँ उहाँलाई भने, मलाई त बुद्धिज्म पढ्न मन लाग्यो, मलाई थाहा छैन यो संसारमा हुन्छ कि हुँदैन त्यो कुरा भनिसकेपछि उहाँ चाहिँ लुम्बिनी क्षेत्रतिरको मान्छे भए हुनाले ओ टियुमै हुन्छ नि त यो कुरा भनेपछि म छतमा घाम तापिराखेको मान्छे त्यो सुन्ने बित्तिकै तल आएर ल्यान्डलाइनबाट मैले डिपार्टमेन्टको फोन खोजेर मैले फोन गरेँ। त्यहाँको सरले चाहिँ उठाउनु भयो होइन। अनि भर्खर भर्खर सुरु भएको रहेछ, 4-5 दिन एक हप्ता जति क्लास भएको रहेछ। अब त्यति बेला इयरली सिस्टम भएको हुनाले जति बेला भर्ना गर्न पाइन्थ्यो। अनि म यसो बुझ्न त गएँ। अनि भोलिखेर चाहिँ अब म त्यति बेला लगभग 35 वर्षको भइसकेको थिएँ। मास्टर डिग्री पढ्नेहरू 20-22 का हुन्छन्, मलाई चाहिँ अलिक साथी मिल्दैन होला जस्तो मलाई फिल भयो। अनि त्यो भाइ चाहिँ भोलिपल्ट उहाँ जानुभयो। अनि तपाईँ मध्य एजको मान्छे पर्नुहुन्छ, धेरै मेच्योर मान्छेहरू पनि छन्, जाउँ जाउँ एक दिन भनेर गएपछि चाहिँ म यसलाई अलिक कट गर्नु, छोटो बनाउनु होला तपाईँले। अनि त्यो पछि चाहिँ उहाँ जानुभयो। उहाँले त्यसो भनेपछि म एक दिन जान्छु नि त भन्ने हिसाबले चाहिँ अब बिहानको क्लास बच्चाहरू पठाउन पर्ने त काम बाँकी नै छ। म घरबाट जसोतसो चाहिँ अनुमति लिएर म गएँ। गएपछि त्यो दिनमा चाहिँ बुद्धिस्ट फिलोसफीको अरू विषय पनि पढाइ भयो होला, मलाई त्यो कुराले एकदमै छाप पर्यो। त्यो दिनमा चाहिँ मध्यमार्ग पढाइएको थियो। अनि त्यो पढेपछि त मलाई यति धेरै एट्र्याक्सन भयो नि, मैले खोजेको ठाउँ त यो रहेछ भन्ने जस्तो चाहिँ मलाई फिल भयो। अनि मैले चाहिँ जसो तसो मिलाएर त्यति बेला पोस्ट ग्रेजुएट, म मास्टर डिग्री सकेको मान्छे पोस्ट ग्रेजुएट पढ्न गएको, फेरि बिए पढेर अनि बुद्धिज्ममा चाहिँ इन्ट्री गरेर अनि त्यसपछि फेरि मास्टर डिग्री गरेर अनि त्रिभुवन विश्वविद्यालयमा चाहिँ खुला प्रतिस्पर्धामा चाहिँ नाम निकालेर अनि त्यहाँको चाहिँ उपप्राध्यापक भइसकेपछि अब बिस्तारै अहिले समयले फेरि विभागको चाहिँ विभाग अध्यक्ष बन्ने जिम्मेवारी पनि पाएको छु। र मैले केही पनि नजानेको, अब बुद्ध थिए, लुम्बिनीमा बुद्ध जन्मेको भन्ने सुनेको मात्र, त्यो पछि चाहिँ बाँकी कुरा मलाई केही पनि तपसिलका कुरा कुनै थाहा थिएन। र अहिले त्यो स्तरबाट चाहिँ अब अध्ययन गर्दै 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 आउँदाखेरि मलाई आजभोलि कस्तो लाग्छ भने बुद्धिज्म चाहिँ सबैले जान्नुपर्ने विषय हो। बुद्धिज्मले चाहिँ एउटा सोसियल मान्छे, एउटा चाहिँ गुड ह्युमन बिइङ बनाउनलाई चाहिँ मद्दत गर्छ र जान्नुपर्ने कुराहरू महासागर जति छन्, जान्नुपर्ने कुरा धेरै छ भन्ने कुरा चाहिँ जाने मैले, बाँकी कुरा जानेको छैन अहिले। हस्,
अब यो किताब चाहिँ अब हजुरले पुरै अध्ययन गरिसक्नुभएको छ। तपाईँसँग यो किताब तपाईँले पढ्दा पढ्दै धेरै पटक पढेर थोत्रै सक्नुभएको पनि छ। धेरै जिज्ञासाहरू छन्। तपाईँले सिधै हाम्रो डाक्टर साहबलाई हजुरले नै आफैले प्रश्न राख्नुहोला, तपाईँका जिज्ञासाहरू के के छन्?
शील समाधि प्रज्ञाले विशाल गौतम बुद्ध जन्मिनु भएको देश हो नेपाल। नमस्कार, टासी देलेक। फेरि पनि हाम्रो यो नेपाल समाज सञ्जाल स्टुडियोमा फेरि आउनु पाउँदाखेरि म धेरै नै भाग्यमानी ठान्दछु, किनकि बौद्ध धर्मलाई प्रचार प्रसार गर्नको निम्ति धेरै साथ सहयोग गरिदिनु भएकोमा अनि हाम्रो यो चित्रकथा प्रोडक्सन, त्यस्तै गरी हाम्रो जति पनि टिम हुनुहुन्छ अनि धन्यवाद व्यक्त गर्दै आजको मुख्य अतिथि, प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालय अनि बौद्ध अध्ययन विभागको केन्द्रीय मुख्य उप प्राध्यापक डाक्टर चन्द्रकला घिमिरेज्यूलाई मेरो हृदयदेखि नै टासी देलेक र नमस्कार व्यक्त गर्दै यहाँ पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दछु।
धन्यवाद। धन्यवाद।
अनि हो, बौद्ध नेपालमा बौद्ध धर्मको इतिहासको विषयमा हजुरले किताब लेख्नुभएको रहेछ।
हजुर।
मैले आजभन्दा 7 महिना अगाडि यो किताब पुण्यप्रसाद पराजुलीज्यूदेखि मैले पाएको हुँ र मलाई जिज्ञासा यही लाग्थ्यो कि म एउटा बौद्ध भिक्षु भए तापनि बुद्धले बताउनु भएको गहकिला गम्भीरता, ध्यानको समाधि, त्यस्तै गरी उपाय र प्रज्ञाको कुराहरू मैले सिकेँ, तर यो आउने सिलसिला क्रमहरू इतिहास के हो भन्ने कुरा मैले त्यति थाहा थिएन।
हजुर।
अनि मलाई चाहिँ इतिहास एकदम मनपर्छ, त्यही कारणले त्यो उहाँसँग कुरा गर्ने क्रममा डाक्टर त्रिभुवन विश्वविद्यालयको डाक्टर चन्द्रकला घिमिरे हुनुहुन्छ, उहाँले नेपालमा बुद्ध धर्मको इतिहास बारेमा किताब लेख्नु भएको छ, हजुरले एकचोटि पढ्नु होला, मलाई त एकदम राम्रो लाग्यो भनेर उहाँले त्यो बताएको केही शब्द थियो, त्यो सुन्ने बित्तिकै मलाई यति खुसी लाग्यो, ओहो यस्तो किताब पनि छ र, म त अवश्य नै पढ्न चाहन्छु, मलाई मिलाइदिनुहोस् भनेर उहाँले 15 दिन लाग्यो यो किताब।
हजुर।
15 दिनपछि उहाँले मलाई लिएर दिनुभयो अनि मैले पढेँ। अनि त्यसपछि अनि जुन म भित्र भएको एउटा अध्यारोपणहरू यस्तो पनि रहेछ नि भनेर अनि मैले नसोचेको खसा साम्राज्यको त मैले सुनेको पनि थिएन। अनि त्यो भित्र बौद्ध धर्म नेपाल अब भनौँ न मण्डल बौद्ध धर्मदेखि लिएर विभिन्न कुराहरू आउने क्रममा धेरै खुसी लाग्यो र धेरै पढेँ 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 अनि तर पनि जति पढ्यो त्यति अब जिज्ञासा बढ्दो रहेछ। समुद्रको पानी जति पियो त्यति नुनिलो लाग्ने, हामीले भत्किएको दुलो जति खन्यो त्यो दुलो ठुलो ठुलो बनाएर जान्छ नि, त्यो सानो त हुँदैन। त्यस्तै किसिमको जति बढ्यो त्यति क्वेसन, त्यति प्रश्न आउँदाखेरि अनि एकचोटि भेटेर कुरा गर्नु पाए त नम्बर मिल्छ कि भनेर अनि मैले उहाँसँग कुरा गर्दाखेरि हजुरको फोन नम्बर पनि पायो र आज दोस्रो चरणको कलमै तपाईँले स्वीकार गरिदिनु भएकोमा हृदयदेखि धेरै खुसी छ तपाईँसँग भेट्न पाउँदाखेरि।
धन्यवाद सर।
र बुद्ध जन्मेको देश हो नेपाल, तर पनि मलाई दुःख के लाग्छ भन्दाखेरि इतिहास चाहिँ कि त टिबेटदेखि खोज्नुपर्ने, कि त इन्डियादेखि खोज्नुपर्ने, कि त चाइनादेखि खोज्नुपर्ने, कि त श्रीलङ्कादेखि खोज्नुपर्ने, कि कस्तो दुःख के आफ्नै अगाडि एउटा कचौरामा शुद्ध पानी भए तापनि त्यो पानी पिउनुको लागि अर्को ठाउँमा सोधेर पिउनु पर्ने कि एउटा कुरो मनमा लागेको कुरो। लुम्बिनीमा बुद्ध त जन्मेको हो नि त, तर इतिहास सोध्नुको लागि बाहिर ठाउँमा पुग्नुपर्ने कि हो कि होइन? हो, मैले भोटदेखि सम्प्रदाय त्यहाँदेखि फैलिएको काग्यु सम्प्रदायमा मैले अध्ययनलाई मैले पुरा गरेँ, 12 वर्ष 13 वर्ष कति पढेर। तर पनि के हो त, बुद्धलाई मैले भारत र टिबेटदेखि चिनेँ कि यदि मैले यो भोटको लिपिहरू अध्ययन नगरेको भए सायद बुद्ध नेपालमा जन्मिएको हो, उहाँको जन्मस्थल लुम्बिनीमा हो, कपिलवस्तु उहाँको साम्राज्य हो भन्ने मात्रै बुझिन्थ्यो। तर पनि उहाँ बुद्ध कसरी हुनुभयो, कसरी ज्ञानहरू आयो भन्ने इतिहास त मैले नबुझ्थ्यो होला। तर पनि त्यही भोटको लिपिले गर्दाखेरि पढ्दा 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 अनि विद्वानहरू भेट्ने क्रममा यसरी बढ्दै जाँदाखेरि अब नेपालको इतिहासको विषयमा किताब भेटियो, खुसी पनि लाग्यो। भविष्यमा एकदम यसको वृद्धि भएर पन्नाहरू व्यापक हुँदै जानेछ होला भन्ने आशा गरेको छु म्याम है।
अझै व्यापक हुँदै जाने।
हजुर, हजुर।
अनि जसले गर्दाखेरि आज भविष्यमा यस्तो होस् कि म्याम, जुन नेपालको इतिहास, जुन बुद्ध धर्म चाहिँ बुद्ध धर्म खोज्नुको लागि नेपालदेखि नै इतिहास सुरुवात होस्, होइन र? त्यही कारणले यो किताब पढ्ने क्रममा मलाई धेरै एउटा क्वेसन पनि आएको छ, धेरै जिज्ञासा। एउटा कुरा के छ भन्दाखेरि तपाईँले भन्दा बुद्ध धर्म त आफ्नो आफ्नो नै अब यो इतिहास आफ्नो नै अब तरिकादेखि बताउने हुन्छ, तर नेपालमा बुद्ध धर्मको इतिहासको किताब लेख्छु भनेर एउटा मनमा आउने कुरा हुन्छ नि, कि त उहाँको बयानदेखि हुन्छ, कि त उहाँको एउटा रूपरेखादेखि हुन्छ, कि त उहाँको कठोर तपस्यादेखि हुन्छ, कि त उहाँको अब यो केही त होला। कुन कुराले तपाईँले नेपालमा बौद्ध धर्मको इतिहास लेख्नुको यो किताब तपाईँले लेख्नुको कारण चाहिँ के होला, यस्तो बताइदिनुहोस् न।
धन्यवाद। अब जुनसुकै कुराको पनि हेतु प्रत्यय हुन्छ नि, हेतु प्रत्यय मिलेपछि मात्रै केही कुरा निस्किन्छ।
हजुर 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 हजुर
बुद्धिज्मको सूत्र नै त्यही हो। अब म चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढाउँछु। त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर तहमा चाहिँ 20वटा विषयहरू पढाइ हुन्छ।
हजुर
अनि अब हामीले तपाईँले भने जस्तै आफ्नो देशको कुरा खोज्नलाई विदेशीहरूले लेखिदिएको कुराहरू पहिला नजाने चाहिँ हुँदैन होला। अनि नेपालमा बुद्ध धर्मको इतिहास भन्ने यही एउटा विषय पनि हाम्रो त्रिभुवन विश्वविद्यालयमा चाहिँ एउटा 3 क्रेडिट बराबरको विषय छ।
हजुर
अनि मैले चाहिँ मलाई यो विषय पढाउने जिम्मेवारी आइलाग्यो। अनि मैले इतिहास विभागका इतिहास विज्ञहरूसँग धेरै सोधेँ कि नेपालको बुद्ध धर्मको इतिहास पढ्नलाई कुन किताब पढौँ भनेर, होइन।
हो
त्यसो भएपछि चाहिँ त्यस्तो कुनै एउटा चाहिँ ठ्याक्कै लेखिएको कुरा चाहिँ मैले भेटिनँ। अनि त्यस कारणले चाहिँ अब मै लेख्न सुरु गर्नु पर्यो, होइन। मभन्दा पछाडिकोलाई त अलि थोरै भए पनि बाटो खुल्छ भन्ने चाहिँ मलाई लाग्यो।
हो नि,
त्यस कारणले चाहिँ यो 2-3 वर्षकै मेहनतबाट यसलाई रिफाइन हुँदै हुँदै गरेर लेखेको हो।
हजुर
यद्यपि यसमा अब कतिपय गल्तीहरू छन् र नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले बुद्धले दिएका टिचिङ्सहरूलाई थुप्रै चाहिँ सम्प्रदायहरूमा, थुप्रै देशहरूमा विभिन्न तरिकाले अभ्यास भइरहेछ।
हजुर
नेपालमा चाहिँ बुद्ध धर्मको हामी मोटामोटी 3 किसिमको बुद्ध धर्म भनेर भन्छौँ, होइन।
हजुर
त्यो चाहिँ पाली साहित्यको आधारमा अभ्यास गरिने जुन श्रीलङ्काबाट फेरि ल्याइयो अमृतानन्द भिक्षुको पहलमा चाहिँ, त्यो चाहिँ त्यसलाई हामी श्रावकयान अथवा थेरवाद बुद्ध धर्म भन्छौँ।
हो
र काठमाडौँ उपत्यकाको शाक्य वज्राचार्यहरूले अभ्यास गर्ने बुद्ध धर्मलाई चाहिँ नेपाल मण्डलको बुद्ध धर्म भनेर नामाकरण गरिएको छ, होइन। त्यो चाहिँ भ्यालीभित्रको कुरा भयो।
हो
र सिँगै हिमाली क्षेत्र, पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण हिमाली क्षेत्रको समुदायले अभ्यास गर्ने भनेको बुद्ध धर्म फेरि काठमाडौँको बुद्ध धर्म र श्रावकयान भन्दा चाहिँ अलगै किसिमको छ।
हजुर
त्यस कारणले नेपालमा चाहिँ हेर्दाखेरि 3 किसिमको बुद्ध धर्मको अभ्यास छ। यद्यपि यसको जरो त एउटै हो, तर यी चाहिँ हाँगा फैलिएको कुराहरू मात्र हो।
हजुर
त्यस कारणले यो सबैलाई चाहिँ थोरै एड्रेस गरेर अनि यो किताब लेख्न पाएँ भने कम्तीमा विद्यार्थीहरू र बुद्ध धर्मको बारेमा चाहिँ अलिकति जान्न खोज्ने मान्छेहरूलाई चाहिँ सहयोग पुग्थ्यो भन्ने हेतुले यो किताब चाहिँ तयार गरेको।
हजुर हजुर हजुर। अब म्यामले अब ध्रुव भने जस्तै अब अरूलाई पढाउनको लागि उहाँले अब बौद्ध धर्मको मुख्य अब तपाईँले यसरी सुरुवात गर्नुभएछ।
हजुर
यो किताबभित्र तपाईँलाई एकदम चाख लागेको कुरा हुन्छ नि, गहकिलो, छोएको कुरा चाहिँ के छ?
हजुर।
तपाईँ अब इतिहास लेख्नुभयो तर धेरै कुरो छन् यो भित्र चाहिँ एकदम यो लेख्ने क्रममा तपाईँले एउटा अतुलनीय भनौँ न, अरू हेरी बेग्लै नै एउटा भनौँ न एउटा गहकिलो कुरा चाहिँ के छ त यो किताबभित्र, यस्तो बताइदिनुहोस् न, जसले पढ्दाखेरि एउटा बुद्ध धर्मको इतिहासलाई त्यो अलिकता केही च्याप्टरहरू कुनै यसको यो विषय सूची हेर्ने बित्तिकै खुल्ने खाले चाहिँ के छ यो भित्र?
हजुर। यो चाहिँ नेपालको इतिहास, मैले हुन त म इतिहासको विज्ञ त होइन, नेपालको इतिहास भन्ने बित्तिकै अब मानदेवको चाङ्गु नारायणको अभिलेख भनेर 464 इस्वीको अभिलेखदेखि चाहिँ नेपालको इतिहास भनेर धेरैजसो ठाउँमा चाहिँ उल्लेख भएको पाइन्छ। अनि हाम्रो नेपालको इतिहास लिच्छवी कालदेखि सुरु भएको भनेर भनिन्छ होइन। अब बुद्ध धर्मको इतिहास खोज्ने हो भने प्रमाणित रूपमै हामी के अरे लिच्छवीभन्दा पहिला होइन, लिच्छवीभन्दा पहिला चाहिँ यो हामीले प्रि हिस्टोरिक भन्छौँ नि, प्रि हिस्टोरिक पिरियडमै पुगिन्छ क्या, प्राचीन कालमै पुगिन्छ।
हजुर हजुर।
जति बेला चाहिँ गोपाल वंश होइन, के अरे किराँतहरूको राज्य थियो यहाँ, किराँत कालमै चाहिँ हामी पुग्न सक्छौँ। यसको प्रमाणको रूपमा चाहिँ के छ भने मैले मेरो विद्यार्थीहरूलाई त्यही भन्छु, नेपालको इतिहास चाहिँ 464 मानदेवको पालादेखि होइन, नेपालको इतिहास चाहिँ प्रमाणित रूपमा चाहिँ अशोकको अभिलेखदेखि हो के।
हजुर
बुद्ध धर्मको इतिहास चाहिँ अशोकको अभिलेख भनेको 249 बिसी होइन, बिसी ईसापूर्व 249 होइन।
हजुर
त्यति बेला चाहिँ सम्राट अशोक, मौर्य सम्राट अशोक आफ्ना गुरु उपगुप्त सहित अनि बुद्ध जन्मेको ठाउँको भ्रमणमा आउनुभएको थियो होइन।
हजुर
उहाँले चाहिँ लेख्नुभएको अभिलेख चाहिँ जुन विश्व सम्पदा सूचीमा, त्यसकै कारणले हाम्रो लुम्बिनी चाहिँ विश्व सम्पदा सूचीमा परेको छ।
हजुर।
त्यस कारणले हामीले बुद्ध धर्मको इतिहास हेर्दाखेरि चाहिँ मानदेवलाई होइन कि त्योभन्दा अगाडि चाहिँ यो अभिलेखलाई मानेर लेख्नुपर्छ भन्ने चाहिँ मेरो जिकिर छ, त्यो चाहिँ मैले यहाँ पनि लेखेको छु।
ए
त्यसले चाहिँ तपाईँलाई मनमा छोयो?
अब धेरै कुराहरू यस्तो छ, तर त्यो कुरा चाहिँ सबैले चाहिँ मनन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने नेपालको इतिहास भन्ने बित्तिकै मानदेवलाई होइन कि यहाँ यो अभिलेखलाई सम्झिनु पर्यो। यो अभिलेख चाहिँ प्रमाणित कुरा हो। यसैले नै यही अभिलेखको कारणले गर्दा, अरू टेक्स्टहरूको कारणले गर्दा, अरू आर्कियोलोजिकल फाइन्डिङ्सहरूको कारणले गर्दा लुम्बिनी चाहिँ बुद्ध विश्व सम्पदा सूचीमा चाहिँ परेको हो।
हो। मेरो बुझाइअनुसार चाहिँ अहिले हाल यो 17औँ अवतारी कर्मापा उर्गेन ढोदुर ठिन्ले दोर्जेज्यूले चाहिँ जुन बुद्धकालीनदेखि भोटसम्म पुगेका धर्महरू, नेपालमा भएका धर्महरू कसरी पुगे भन्ने क्रममा उहाँको एउटा अनुसन्धान अनुसार
हजुर,
अब हजुरले अहिले भन्नुभयो 249 ईसा पूर्व।
ईसापूर्व।
अब उहाँले दुई परम्पराहरूले छुटाउनु हुँदो रहेछ इतिहासलाई पनि, इतिहासकारलाई चाहिँ विशेष गरी जापानको विद्वानहरू राखेर उहाँले बताउनु भएको छ। अनि त्यसमा चाहिँ अब म नेपाली भाषामा अनुवाद गर्ने एउटा मलाई सौभाग्य प्राप्त भएकोले उहाँले भोट धर्म भाषामा भन्नुहुन्छ, भोट भाषामा, मैले त्यसलाई नेपालीमा भन्छु।
हजुर,
अहिले युट्युब सञ्जालमा नै पाइन्छ।
हजुर,
उहाँले अब यसमा पनि अब मतभेदहरू धेरै रहेछन्।
हो,
अशोका बुद्धको महापरिनिर्वाण भएर 100 वर्षपछि अशोक राजा आउनुभएको हो कि अर्थात् 200 वर्षपछि हो कि अथवा 116 वर्ष ईसापूर्व पछि आउनुभएको हो भन्ने कुरा चाहिँ यसमा धेरै मतभेद छ। यसमा दुईटा मतभेद हुँदो रहेछ। एउटा चाहिँ श्रीलङ्का को अनुसार, उहाँहरूको इतिहास अनुसार बुद्ध महापरिनिर्वाण भएर 100 वर्षपछि चाहिँ अशोक राजाले बौद्ध धर्म फैलाउनु भएको हो र बुद्ध धर्मको जुन जति पनि बौद्ध धर्म सङ्कलन गर्नुभयो नि त, यो दोस्रो चरणको सङ्कलन अथवा परिषद जमाउनु भयो, बुद्धको त्रिपिटकहरू सङ्कलन गर्ने। उहाँहरूले भन्नुहुन्छ बुद्ध जन्मिनु परिनिर्वाण भएर 100 वर्षपछि अशोक राजाले जति पनि सर्वस्व भएका बौद्ध धर्मलाई चाहिँ लिपिमा ल्याउनु भयो भन्ने कुरा 100 वर्षपछि कुरा छ। अब उहाँहरू चाहिँ अब दक्षिण परम्परागत बौद्ध धर्म भनिन्छ। अब भोटको कुरा गर्ने हो भने भोटलाई चाहिँ उत्तर परम्परागत बौद्ध धर्म सम्प्रदाय भनिन्छ। भोटको कुरामा चाहिँ आउँदाखेरि होइन 100 वर्ष होइन 200 वर्ष भन्ने हुन्छ। अब 100 वर्ष हो कि 200 वर्ष हो। अब अशोक पनि दुईटा छ भन्नुभयो भने काला अशोक र धर्मराज अशोक। धर्मराज अशोक भनेको चाहिँ राजा नै हो, जुन अहिले यो स्तम्भमा लेख्ने लुम्बिनीमा जुन तपाईँले कुरा गर्नु त्यही नै हो।
हो हो हो।
अब काला अशोक अब कुन हुन त अब दुवै नै फेरि के हो त दानदाता थिए बुद्धको, फेरि काला अशोका पनि थिए र अशोका पनि थिए। त्यो हुने क्रममा नि हाराहारी 100 वर्ष मिलेकै छ, तर 200 वर्ष चाहिँ के हो त भन्दाखेरि दिन र रात छुट्याएर 200 वर्ष भएको। जस्तो कि कारागारमा 3 वर्ष जेलमा थुन्यो भने 1.5 वर्ष मात्रै हो भने दिन रात गनेर, त्यस्तो किसिमको 200 वर्ष भनेको चाहिँ दिन र रात जोडेर हो, हुन त एकै वर्ष पनि हो भनेर भोटका विभिन्न बौद्ध गुरुहरूले यसरी इतिहास यसरी लेख्नु नै भएको छ, त्यो कुरा उहाँले बताउनु भयो। अनि जस्तो कि अशोक राजाले हजारवटा स्तूपहरू जुन 8वटा स्तूपमा राखिएका अवशेषहरू बुद्धका रेलिकहरू निकालेर हजारवटा स्तूपहरू फैलाउनु भयो भन्ने कुरामा अब त्यो गर्ने क्रममा अब यो लुम्बिनीसम्म आएर जन्मिनु भएको ठाउँमा उहाँले अब यो लेख्नु नै भएको छ। अनि उहाँको पालोमा चाहिँ उहाँले बताएको मुताबिक इतिहास अनुसार चाहिँ त्यो बेला भनौँ न चारवटा महानिकायहरू छन् थेरावादका पहिला, जस्तो कि अब मूल स्थविर निकायहरू, त्यस्तै गरी महासङ्घिका स्थविर भनौँ न महासङ्घिकादेखि लिएर यसलाई अब चारवटा निकायहरू छन्। त्यो हुने क्रममा चाहिँ अब महाअशोकको पालोमा चाहिँ यो शीलको विषयमा विनय पिटकको विषयमा धेरै अब छलफल हुने हुँदाखेरि अब त्यसलाई धेरै अब एकीकरण गर्न नसकेर त्यसमा मतभेदहरू एउटा कश्मीरपट्टिको एउटा भिक्षु, अर्को चाहिँ अहिले यो वैशालीको भिक्षुहरूको शीलहरू नमिलेको कारणले गर्दाखेरि अनि त्यसलाई छुट्याउन नसकेर धेरै कचङ्गर भएकोले त्यसले एकीकरण गर्ने राजा बाहेक सक्दैन नै अशोक राजाले जिम्मेवार लिएको हुँदाखेरि यसरी बौद्ध धर्म चाहिँ अब 100 वर्षपछि अब यो लिपिमा पाण्डुलिपिमा भएको भन्ने कुरा गरिन्छ। त्यो हुने हुँदाखेरि अब उहाँको पालोमा निकै नै अब त्यो बेला विनय पिटक र सूत्र पिटक चाहिँ सङ्कलन गरिसकेको थिए। र अब कुरा आयो अभिधर्म पिटक। अभिधर्म पिटक चाहिँ जुन अब यो श्री अहिले कश्मीर भनौँ न, कश्मीर अहिले पाकिस्तानको बोर्डरमा पर्ने, त्यहाँदेखि अब निक्लिँदै यसरी अब एकीकरण गरेको भन्ने पाइन्छ। त्यहाँदेखि अब आर्य असङ्ग भेटियो, त्यहाँदेखि सुरुवात भन्ने कुरा इतिहासमा। अब हुने क्रममा प्रश्न के छ त भन्दाखेरि यो बुद्ध परिनिर्वाण भइसकेर 100 वर्ष पश्चात अथवा ईसा पूर्व समयमा अशोक राजाले बौद्ध धर्म फैलाउनु हुँदाखेरि यो बौद्ध धर्म नेपालमा छिर्ने क्रममा त्यो बेला हजुरको अब इतिहास अनुसार तपाईँले अध्ययन गरेको अनुसार उहाँको कालमा लुम्बिनी कपिलवस्तुमा पुग्दाखेरि त्यो बेला उहाँले फैलाउनु भएको धर्म चाहिँ के थियो होला? जस्तो कि यसमा थेरावादा पनि रहेका छन्, तपाईँले थेरावादामा अब श्रावकयान, त्यसै गरी प्रत्येक बुद्धयान भनिन्छ, दुईवटा रहेका छन्। यो धर्म विशेषता थियो कि त्यसमा महायानी धर्म पनि थिए उहाँले फैलाउनु भएको। इतिहासमा हजुरले पढ्दाखेरि के आयो होला यस्तो बताइदिनुहोस् न।
अब अहिले चाहिँ बुद्धको महापरिनिर्वाण पछि 3 महिनामै पहिलो धम्म सङ्गायना भएको थियो हैन। अब इतिहास पढ्दाखेरि इतिहास कसलाई भनिन्छ र अब विश्वास श्रद्धा कसलाई भनिन्छ छुट्याएर हेर्नुपर्ने हुन्छ हैन।
हजुर।
बुद्धको जन्म कहिले भन्ने कुरा पनि 60 वर्षको चाहिँ हेरफेर छ हैन। दुईवटा डेट छ, 563 र 623 हैन।
हो।
अब यो चाहिँ 563 चाहिँ अशोकको टाइमलाइन, जुन सम्राट अशोक जसले यो लुम्बिनीको इन्स्क्रिप्सन राखे, उनको राज्यको समयसँग चाहिँ ट्याली गरेर अनि निकालिएको डेट हो। र अहिले चाहिँ श्रीलङ्का, बर्मा, थाइल्यान्ड यो देशहरूमा जुन परम्परागत बुद्ध धर्म चाहिँ पाली टेक्स्टको आधारमा मानिन्छ र युएनले पनि मानेको चाहिँ यो परम्परागत जन्ममिति भनेर 623 BC चाहिँ मान्छ।
हजुर।
त्यस कारणले डेट दुईटा चाहिँ भेरिएसन भएको कुरा त अहिले पनि छ। त्यही भएर हामीले चाहिँ बुद्धको जन्ममिति लेख्दाखेरि यो परम्परा अनुसार यो अनि ऐतिहासिक अनुसार यो भनेर चाहिँ भन्छौँ।
हजुर, हो।
अनि बुद्धकै पालामा चाहिँ विरुडप भन्ने नाम सुन्नु भएको छ लुम्बिनीमा, होइन? विरुडपले चाहिँ शाक्य परिवारहरू चाहिँ उहाँको मामाली हो। अब त्यहाँ बिचमा थुप्रै कथाहरू छ। त्यहाँ आउँदाखेरि ऊ चाहिँ अलिकति दासी पुत्र भएको हुनाले अनि उहाँलाई चाहिँ अलिकति राम्रो व्यवहार भएन। अनि राजा भइसकेपछि आफूलाई चाहिँ जातिको आधारमा विभेद गर्नेहरूप्रति चाहिँ उहाँले बदला भाव राख्नुभयो, होइन? विरुद्धले त्यसो राखेपछि त्यहाँको शाक्यहरू चाहिँ लखेटिएर काठमाडौँ आए भन्ने चाहिँ हामी पढ्न पाउँछौँ।
ए
र यहाँ आउँदाखेरि चाहिँ नेपाल मण्डल चाहिँ अब आस्थाको आधारमा भनौँ न, उपत्यका चाहिँ एउटा धर्म गर्ने क्षेत्र हो, एउटा पवित्र क्षेत्र हो यहाँनिर।
हजुर।
र शाक्यमुनि बुद्धभन्दा अगाडिका बुद्धहरूको परम्परागत रूपमा चाहिँ यहाँ अहिले अभ्यासमा चाहिँ छ, होइन?
हजुर। हो।
सातवटा बुद्धहरूको अगाडिदेखि नै स्वयम्भूको उत्पत्तिदेखि चाहिँ यहाँको चाहिँ अभ्यास सुरु हुन्छ। त्यस कारणले चाहिँ परम्परागत रूपमा मान्ने हो भने चाहिँ अब यहाँ चाहिँ विपस्सी बुद्धदेखिकै विपस्सी, शिखी, विश्वभू, क्रकुच्छन्द, कनकमुनि, होइन, अनि काश्यप, शाक्यमुनि गरेर सातवटा बुद्धहरूको चाहिँ कुरा चाहिँ सबै बुद्धहरू एकचोटि काठमाडौँ आउँछन् भन्ने छ, उपत्यका आउँछन् भन्ने छ।
हजुर हजुर। हजुर।
त्यही हिसाबमा चाहिँ यो किराँतकालमा चाहिँ शाक्यमुनि बुद्ध पनि काठमाडौँमा आए भन्ने छ, होइन?
हजुर। हो।
अनि आनन्द पनि काठमाडौँमा आए भन्ने छ, अनि सम्राट अशोक पनि काठमाडौँ आए भन्ने छ।
हजुर।
तर इतिहासले के मान्छ भने अनलेस एन्ड अन्टिल तपाईँले चाहिँ टेक्स्टमा मात्रै लेखेर हुँदैन, तपाईँले चाहिँ त्यसको पुरातात्विक प्रमाणहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यस कारणले हामीसँग चाहिँ पुरातात्विक प्रमाणहरू नभएको हुनाले उहाँहरू काठमाडौँ आए भन्ने कुरा चाहिँ एउटा लेजेन्ड्री मात्रै हो क्या। अनि त्यस कारणले यसलाई इतिहासै भन्नु चाहिँ मिल्दैन, तर यसलाई छोडेर जानु पनि मिल्दैन, यो चाहिँ लिजेन्ड्री रूपमै छौँ।
हो।
र अर्को चाहिँ यो ग्रन्थहरू कति बेला लेखिए भन्ने कुरामा चाहिँ पहिलो सङ्गायनामा धम्म र विनय त्यो दुईटाको चाहिँ सङ्ग्रह भएको, होइन?
हो।
विनय र धम्म चाहिँ धम्मभित्र हाम्रो सूत्र पिटकमा भएका कुराहरू, सूत्रको कुराहरू र अभिधम्मको कुराहरू चाहिँ त्यसमै कम्बाइन भएको भनेर मानिन्छ। दुई पिटक मात्रै बनेको थियो पहिलो सङ्गायनामा।
हो। हजुर हजुर।
अनि त्यो चाहिँ बुद्धको महापरिनिर्वाणको 3 महिनापछि नै भएको हो। र त्यति बेला बुद्धलाई भेटेका मान्छेहरू सबै थिए, होइन? अनि त्यो पहिलो सङ्गायनापछि दोस्रो सङ्गायनाको कारण के बन्यो 100 वर्षपछि भने त्यसको चाहिँ अध्यक्षता गर्ने मान्छे चाहिँ 120 वर्षको जसले बुद्धलाई भेटेको मान्छे हुनुहुन्थ्यो दोस्रो सङ्गायनामा। त्यो चाहिँ बुद्धको महापरिनिर्वाणको 100 वर्षपछि भएको। त्यसमा चाहिँ के भयो भन्दाखेरि अब 100 वर्षसम्म सङ्घका विनयहरूमा चाहिँ कसैले के अभ्यास गर्ने, कसैले के अभ्यास गर्ने, अलिकति चाहिँ अभ्यासमा चाहिँ एकरूपता भएन र अलि अर्थोडक्स टाइपको अलि स्ट्रिक्ट हुनुपर्छ भन्ने खालको मान्छेहरू चाहिँ एउटा ग्रुप बन्यो, स्थविरवाद, होइन, श्रावकयान भयो, त्यो श्रावकयान अहिलेको भनौँ।
हो।
र अर्को चाहिँ अलिकति लिबरल हुने भन्ने खालको चाहिँ त्यहाँबाट चाहिँ महासङ्घिका बन्यो। र अब तेस्रो सङ्गायना भनेको चाहिँ सम्राट अशोकको पालामा हो।
हो।
त्यो चाहिँ 249 भनेपछि त्यति बेला चाहिँ उहाँ यहाँ लुम्बिनीमा आउनुभएको, त्यसको सेरोफेरोमा चाहिँ तेस्रो सङ्गायना हो। भनेपछि तेस्रो सङ्गायनासम्म आउँदाखेरि बुद्ध धर्म चाहिँ स्प्लिट भएर अष्टादश निकायमा, 18वटा निकायमा चाहिँ विभक्त भइसकेको थियो। अनि 18वटा निकाय भएपछि एउटा गभर्निङ बडी त भएन नि, 18वटै किसिमका सङ्घहरू बने, 18 किसिमका चाहिँ विनयहरू बने, होइन? अनि त्यस कारणले बुद्ध धर्म चाहिँ एउटा केन्द्रीकृत भएर जानुपर्ने, त्यो चाहिँ हुन नसकेपछि सम्राट अशोकले चाहिँ सङ्गायना गरेर, अब उहाँ कसरी बुद्ध धर्ममा आउनुभयो अर्कै पाटो छ। अनि बुद्ध धर्ममा प्रवेश भइसकेपछि उहाँले चाहिँ एउटा सङ्गायना गरेर त्यति बेला भनिन्छ, अब सङ्ख्या एक्चुअल नहुन सक्छ, 60,000 चाहिँ सिउडो मङ्क भन्छ, नक्कली भिक्षुहरूलाई चाहिँ सङ्घबाट चाहिँ निष्कासन गरेर अनि असली मान्छेहरूलाई चाहिँ सङ्घमा राखेर अनि 9वटा धर्म मिसनहरू बनाइएर विभिन्न क्षेत्रमा चाहिँ त्यसको प्रतिनिधित्व गरेर धर्मलाई चाहिँ फैलाउने काम चाहिँ सम्राट अशोकले गरेको। त्यही सिलसिलामा चाहिँ लुम्बिनी पनि आएको कुरा हामी पाउँछौँ। र अर्को कुरा चाहिँ बुद्धको महापरिनिर्वाणपछि बुद्धको चाहिँ अस्थि धातुलाई चाहिँ विभिन्न 9वटा ठाउँमा चाहिँ विभक्त गरिएको थियो र बुद्धको चाहिँ टिचिङ्सलाई चाहिँ 84,000 धर्मस्कन्ध भन्छौँ हामी होइन।
हजुर।
त्यस्तो 1 2 गरेर चाहिँ त्यो 84,000 त्यस्तो सङ्ख्या होइन, त्यो धेरै हो त्यो भनौँ न। 84,000लाई चाहिँ धम्म, विनय र सूत्रमा गरेर चाहिँ विभाजन गरिएको छ। र त्यो प्रत्येक एउटा धर्मस्कन्ध बराबर एउटा स्तूप होइन रिप्रेजेन्ट गर्ने भनेर 84,000 धर्मस्कन्ध चाहिँ बराबरको अस्थि धातु चाहिँ निकालेर 84,000 स्तूप बनाए भनिन्छ। तर त्यो कहाँ कहाँ बनाए त्यस्तो डिटेल चाहिँ पाइएको छैन।
हजुर।
अब मेजर मेजर ठाउँमा पाइन्छ। त्यो मध्ये चाहिँ जुन बुद्धको अस्थि धातु रहेको अहिलेको हाम्रो रामग्रामको स्तूप छ, त्यो चाहिँ उत्खनन गरिएन त्यो बेलामा।
हजुर।
त्यहाँका स्थानीयहरूले त्यसलाई नागहरूले भन्छ, त्यहाँको नाग वंशहरूले त्यसलाई संरक्षण गरेर राखे।
हजुर।
र अहिले हामीले चाहिँ अर्को क्लेम पनि के गर्न सक्छौँ भने बुद्ध जन्मेको ठाउँमा चाहिँ जुन मार्कर स्टोन राख्ने र इन्सक्रिप्सन राख्ने काम चाहिँ अशोकले गरिदिए होइन। हाम्रो त्यो इतिहासको त्यहाँबाट थालनी भयो। अर्को कुरा चाहिँ लुम्बिनीमा जुन अहिले लुम्बिनीमा स्तूप छ, त्यसको चाहिँ ओरिजिनल फर्ममै छ त्यो होइन, माटोकै ढिस्कोको रूपमा छ र त्यसमा चाहिँ बुद्धको शरीर धातु छ त्यहाँभित्र होइन। त्यो पनि हाम्रो एकदमै हाम्रो देशले गौरव गर्न पर्ने एउटा गौरवको कुरा चाहिँ त्यो पनि हो।
अब हजुरले यो बताउने क्रममा अहिले कतिपय मानिसहरूलाई यो हाम्रो जनमानसमा थाहा हुँदैन, प्रायः जसो गुम्बामा इतिहासलाई पल्टाउँदैन पनि। र त्यहाँ हामीले अध्ययन गर्ने भनेको हामीले सेडा भन्छौँ, बौद्ध विद्यालय हो, जसमा चाहिँ बुद्धले बताउनु भएको त्रिपिटकलाई व्याख्यान गरिएका शास्त्रहरूलाई हामीले अध्ययन गर्ने हो। भनौँ न शास्त्र, जुन शास्त्रमा त्रिपिटकको हामीले ढिक्कोहरू भेट्छौँ। तर प्रायः जसो डाक्टर जीलाई तपाईँलाई के लाग्छ, यो दर्शन साथसाथै इतिहास जोड्दाखेरि फाइदा के छ? जति पनि गुम्बामा अहिले अध्यापन हुन्छन्, अध्ययन गरिन्छ, गराइन्छ 12-13 वर्ष खेम्पो आचार्य, त्यस्तै गरी भनौँ न अहिले त लोपेन लुम्बिनीमा पनि गरिन्छ, धेरै सिकिन्छ। तर अब हजुर यसको अब एउटा भनौँ न डक्टर हुनुहुन्छ, यसको विषयमा पिएचडी गर्नुभएको छ इतिहासको विषयमा। अब हजुरले त अगाडि किताब हेर्नु भएन भने अब तपाईँदेखि सुरुवात हुँदैछ। यो यदि दर्शनको विषयमा दर्शन सँगसँगै इतिहास जोड्नु फाइदा हो कि बेफाइदा हो, के छ? यदि पहिला इतिहास जोडिदिएको भए हामी सबैले बुझ्थ्यो होला, के होला। अनि यो इतिहास हरेक गुम्बा गुम्बामा अध्ययन गराउँदाखेरि बुद्धको दर्शनलाई अध्ययन गर्दाखेरि इतिहास जोड्नु खाँचो छ कि छैन, के छ?
यो अब कतिपय अब सेड्राहरूमा चाहिँ खास अब बुद्ध धर्मको चाहिँ अभिधम्मको पक्षलाई, लजिकको पक्षलाई र महायानका चाहिँ ग्रन्थहरूलाई चाहिँ मुख्य रूपमा चाहिँ अध्ययन अध्यापन गराउने चलन छ सेड्राहरूमा होइन।
हजुर हजुर
अब इतिहासलाई चाहिँ छोडेर जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ विगतमा बुद्ध धर्मले कति सङ्घर्ष गरेर कसरी यो स्थापना हुँदै आएछ, कसरी फैलिएर गयो होइन, कहाँ कहाँ यसको इतिहासमा के के उतार चढावहरू भए होलान् र अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ हामीले कुन भर्सनको चाहिँ बुद्ध धर्मको चाहिँ कुराहरू पाइराखेका छौँ भन्ने कुरा जबसम्म इतिहास पढिँदैन तबसम्म चाहिँ थाहा हुँदैन।
हो हो
त्यस कारणले इतिहास अलिकति निरस विषय चाहिँ हो होइन, किनभने यसले चाहिँ दर्शनमा जस्तो, दर्शन पढ्दाखेरि जस्तो रमाइलो चाहिँ यसमा हुँदैन।
हो
अलिकति तथ्यहरूमा आधारित भएर बोल्नुपर्ने भए हुनाले अनि यसलाई खोज्न पनि गाह्रो छ। अनि यसलाई इतिहासभित्र तथ्यविहीन कुराहरूलाई चाहिँ लेख्न पनि हुँदैन। त्यस कारणले चाहिँ यो खोज्नु पनि कठिन हो र एकदमै समय खर्चिनु पर्ने छ र दर्शन जस्तो रसिलो पनि विषय होइन, तर यो अनिवार्य विषय चाहिँ हो। किनभने बुद्ध धर्मको तपाईँ इतिहास पढ्नु भएन भने बुद्धले चाहिँ अब श्रावकयानको दृष्टि, विभिन्न सम्प्रदायको दृष्टिकोणले चाहिँ आफआफ्नो तरिकाले बुद्ध धर्मको व्याख्या गरेका छन्।
हो
जस्तो कि तपाईँले अघि भन्नुभयो तिब्बतमा बुद्ध धर्म कहिले गयो होइन, अनि बुद्धले चाहिँ कुन चाहिँ बुद्ध धर्म यहाँ लिएर आए त भन्ने कुरा चाहिँ यदि तपाईँ इतिहास पढ्नु भएन भने त्यो कुरा थाहा हुँदैन होइन। अहिलेको चाहिँ विषयवस्तु के अरे दर्शनको विषयवस्तु मात्रै थाहा हुने भयो, बाँकी चाहिँ यो सँगसँगै कलाहरूको चाहिँ कसरी विकास भयो, इतिहास कसरी बन्यो होइन भन्ने कुराको चाहिँ सँगसँगै गयो भने अलि पूर्ण ज्ञान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हजुरले एउटा यहाँ किताब यहाँ लेख्नु भएको रहेछ कि जस्तो कि खासा साम्राज्यको पालोमा कार्कीहरू पनि बुद्धिस्ट थिए, फलानाले यो मेरो बुवाको नाममा चौतारा हो भनेर अनि त्यहाँ शिलामा ओम माने पेमे लगायतका थिए भन्ने कुराहरू पनि यहाँ पस्काउनु भएको छ।
हजुर हजुर।
कि त्यो खासा साम्राज्यको पालोमा जति पनि ब्राह्मणहरू थिए, क्षेत्री कार्कीहरू थिए, उहाँहरू बुद्धिस्ट हो, तर अहिले गएर लोप हुनुको उहाँहरू चाहिँ अब बुद्धिस्ट नभएर अब हिन्दूमा परिणत हुनुको मुख्य कारण चाहिँ केमा जोड्यो होला?
अब त्यति धेरै अध्ययन त मेरो छैन खस राज्यमा होइन। यो चाहिँ 12औँदेखि 14औँ शताब्दीसम्म चाहिँ एकदमै सम्पन्न राज्य थियो त्यो बेलामा होइन। त्यसको चाहिँ त्यो खस साम्राज्यको बेलामा अहिलेको बोधि मण्डप पनि खस राज्य अन्तर्गत पर्दथ्यो भन्ने कुरा मैले पनि यहाँ लेखेको छु होइन।
बोधि मण्डप भन्नाले
बुद्धले ज्ञान पाएको ठाउँ
भनेपछि बोध गया भन्नुभएको?
बोधगया, बोधि मण्डप चाहिँ भनेर लेखेको छ होइन।
ओ
अनि त्यो चाहिँ तिब्बतदेखि चाहिँ तल दक्षिणसम्म फैलेको थियो नेपालको पश्चिम भागमा।
हजुर
अनि त्यो साम्राज्य चाहिँ कस्तो थियो भने अब तिब्बतदेखि अहिलेको चाहिँ इन्डियाको कुनै भाग भनौँ होइन, त्यो क्षेत्रसम्म चाहिँ व्यापारिक मार्ग पनि थियो।
हजुर
अनि खस साम्राज्य त्यति बेलाको चाहिँ सम्पन्न साम्राज्य हो। हाम्रो त खस भाषा त त्यहीँ उत्पत्ति भएर आएको भाषा हो होइन।
हजुर हो
यसले चाहिँ बिस्तारै बिस्तारै पूर्वतिर फैलिँदै गएको। अब ओरिजिनल खस भाषा कस्तो थियो भन्दाखेरि अहिले हामी पश्चिमतिरको भाषालाई चाहिँ त्यो चाहिँ ओरिजिनल भाषा हो, यतापट्टिको चाहिँ परिवर्तित रूप हुँदै गयो। र त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि तिब्बतमा चाहिँ अब 7औँ शताब्दीमा, चाइनामा त दोस्रो शताब्दीमै बुद्ध धर्म गइसक्यो।
हजुर
तिब्बतमा चाहिँ हामी लिजेन्डरी रूपमा हेर्ने हो भने 5औँ शताब्दीमै ग्रन्थहरू पुगेको हामी चाहिँ कुराहरू पाउँछौँ।
हजुर
यद्यपि 7औँ शताब्दी स्रङचङ गम्पोको समयदेखि चाहिँ तिब्बतमा बुद्ध धर्म चाहिँ फर्मल्ली गएको भनेर, किनभने त्यति बेलासम्म उहाँहरूको भाषा पनि थिएन, सम्बोटा लिपिकै आविष्कार चाहिँ सङचङ गम्पोको पालामा भएको।
हजुर हजुर
अनि त्यसको उद्देश्य चाहिँ धर्मको किताबहरू ट्रान्सलेसन गर्ने उद्देश्य भए हुनाले लिपि नै धम्मलिपि चाहिँ भनेर धर्मको भाषा भनेर भन्ने चलन छ। अब सम्बोटा लिपिमा लेखिएको अक्षरहरूलाई चाहिँ भुइँमा पनि राख्ने चलन छैन होइन। अहिले हिमाली क्षेत्रतिर त्यति श्रद्धा गरेर हेरिन्छ।
हजुर
त्यस कारणले चाहिँ बुद्ध धर्म चाहिँ हिमालतिर फैलिएर गयो अनि काठमाडौँतिर आयो होइन। त्यस कारणले चाहिँ खस राज्यले चाहिँ तिब्बतसँग पनि तलसँग पनि दुइटै एउटा चाहिँ मेडिएटरको रूपमा चाहिँ काम गर्ने भए हुनाले अनि तिब्बतमा भएका एक्टिभिटिजहरू चाहिँ आफ्नो राज्यमा पनि गर्थे।
हजुर हो
जस्तो कि हामीले के अरे सुर्खेतको काँक्रे बिहारको उदाहरण लिन सकिन्छ होइन।
हजुर।
सुर्खेतमा चाहिँ एउटा ग्रन्थ पनि ट्रान्सलेसन भएको छ क्या त्यहाँ
ए हजुर
त्यो बेलामा। भनेपछि त्यो बेलामा चाहिँ अहिले जस्तो प्रेसहरू चाहिँ राम्रोसित बनिसकेका थिएन। अनि किताबहरू डेभलप कसरी गर्ने भन्दाखेरि सार्ने नै हो नि, सार्ने हो। अनि कसले सार्यो, किन सार्यो, कसको स्पोन्सरमा सार्यो भनेर त्यो ग्रन्थको चाहिँ पछाडिपट्टि होइन, कोलोफोन भन्छ, पुष्पिका वाक्य भनेर यस्तो पछाडिपट्टि चाहिँ लेख्ने चलन थियो होइन।
हजुर हजुर
त्यस कारणले चाहिँ हामी बौद्धहरूको कला पनि त्यतातिर देख्न पाउँछौँ।
हजुर
अब त्यसलाई छुट्टै जस्तो किन मानिन्छ भन्दाखेरि खस राज्य भनेर हामी अहिले त थाहा पाउँदैनौँ नि त।
हजुर खस। हजुर हजुर हो।
अहिले त नेपालमै आइसक्यो त्यो कुरा होइन। कति कुरा चाहिँ अब महाकाली पारी पर्यो खस राज्य होइन। त्यस कारणले चाहिँ त्यो बेलाको चाहिँ बुद्धिज्म समृद्ध थियो र उनीहरू तिब्बतसँग सम्पर्क भएको हुनाले तिब्बतीन महायान बौद्ध धर्मको चाहिँ प्रभावित हुन्थे व्यापारीहरू। अहिले यसो पनि भन्न सकिन्छ कि बुद्ध धर्मलाई चाहिँ एकदम फ्लोरिस गराउनलाई चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ अर्थको आवश्यकता पर्छ नि त होइन। त्यस कारणले चाहिँ शक्तिको रूपमा चाहिँ राज्यहरू, राजाहरू होइन, प्रमुख प्रशासकहरू चाहिँ बुद्ध धर्मलाई चाहिँ मन पराएर उनीहरू त्यहाँ कन्भर्ट भइदिने र व्यापारीहरूले चाहिँ त्यसमा चाहिँ सहयोग गरिदिने भए हुनाले बुद्धकालदेखि नै यो बुद्ध धर्म चाहिँ फ्लोरिस हुँदै गएको।
हजुर
पश्चिम खसको कुरा गर्ने हो भने त्यहाँका व्यापारीहरूले पनि सहयोग गरे, त्यहाँका प्रशासकहरूले पनि सहयोग गरे भन्ने कुरा चाहिँ जस्तो अशोकको पिल्लरको माथिपट्टि रिपु मल्लको पनि एउटा इन्स्क्रिप्सन छ। तपाईँले चाहिँ अशोक इन्स्क्रिप्सन हेर्दाखेरि त्यो देख्नुहुन्छ, त्यही पिल्लरको माथिपट्टि लेखिएको छ।
हजुर
त्यस कारणले चाहिँ उनीहरू पनि बुद्ध धर्मप्रति चाहिँ समभाव राख्दथे र बुद्ध धर्मको फ्लोरिस भयो र अरू चिजहरूको पनि सँगसँगै विकास भयो।
हजुर। साथसाथै अब हामीले जाँदाखेरि जस्तो कि दर्शनमा अहिले बौद्ध धर्म र बौद्ध दर्शन अनुसार हिन्दू दर्शनमा बेग्लै बेग्लै छन्, दर्शन मिल्दै मिल्दैन। दर्शनमा त अब बौद्ध धर्ममा जाने भनेको अब शिला, समाधि, प्रज्ञा, उपाय, प्रज्ञाले जाने हो, दर्शनले चिन्ने हो। यो मेरो बुझाइअनुसार इतिहासलाई नकोरेको कारणले, इतिहासलाई चाहिँ त्यति चासो नगरेको कारणले जति पनि यो पुरातात्विक पुरानो पुरानो प्राचीन कालमा बनेका स्तूपहरू यो सबै अहिले भनौँ न हिन्दूकरण भइरहेको कारण चाहिँ इतिहासको कमी कमजोरी हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। यदि इतिहासमा कोरिएको थियो भने त अब त्यो त पहिला जे थियो त्यो त अब हामीले पढ्दाखेरि चाल पाउने हो, तर त्यो नभइसकेपछि दर्शनलाई चाहिँ सबैले अब चासो दिए, तर इतिहासलाई चासो नदिएको कारणले गर्दा कति पनि स्तूपहरू कति पनि हामीले देख्छौँ सबै अब भनौँ न धमाधम परिणत हुनुको कारण इतिहासको कमी कमजोरी हो कि जस्तो मलाई लाग्छ। म्यामलाई के के लाग्छ, यो कमी कमजोरीले हो कि इतिहासको के हो यो?
अब नेपालमा पहिल्यैदेखि नै लिच्छवीकालदेखि नै कुरा गरौँ अथवा किराँतकालको त त्यति प्रमाणित कुराहरू हामीसँग छैन र इतिहास चाहिँ अब राजा, राज्य सत्ता यस्तो चिजहरूको मात्रै लेखिने चलन भयो।
हजुर हजुर
अब सबै थोकको इतिहास हुन्छ नि त होइन। अब बुद्ध धर्मको आफ्नै इतिहास हुन्छ, कृषिको आफ्नै इतिहास हुन्छ होइन, सबै विषयको आफ्नै इतिहास हुन्छ।
हजुर
त्यस कारणले सबै डिसिप्लिनको आफ्नो आफ्नो इतिहास लेख्ने चाहिँ त्यो परिपाटी सुरु भएकै छैन हाम्रो देशमा होइन। अनि नेपालको सन्दर्भमा हेर्दाखेरि लिच्छवी भन्नुहोस् अथवा मल्ल भन्नुहोस्, शाहकालमा भन्नुहोस् होइन, सबै शासकहरू के हुन् भन्दाखेरि चाहिँ वैदिक धर्मका शासकहरू हुन्। र लिच्छवीकालमा तपाईँ धनवज्र बज्राचार्यको किताब हेर्नुभयो भने उहाँले हो अब सबै इन्स्क्रिप्सनहरू कलेक्सन गरेर भर्खरै मात्रै भनौँ न, त्यसरी इतिहासलाई चाहिँ अलिकति राम्रोसँग बुझ्नलाई चाहिँ धनवज्र बज्राचार्यको लिच्छवीकालीन इतिहास, मल्लकालीन इतिहास, पूर्व मध्यकालका इतिहास भनेर उहाँका चाहिँ सिरिज छन् होइन।
हजुर
त्योबाट चाहिँ नेपालको मल्लकालमा कस्तो थियो, लिच्छवीकालमा कस्तो थियो भनेर केही मात्रामा बुझ्न सकिन्छ। र शासकहरूले जो भयो त्यसको अलिकति धेरै लेखिन्छ होइन।
हजुर।
अनि ओझेलमा पर्नेको इतिहास पनि अलिकति ओझेलमै हुन्छ नि। त्यस कारणले चाहिँ अब बुद्ध धर्मको इतिहास चाहिँ नेपालको बुद्ध धर्म हेर्दाखेरि चाहिँ यहाँ शैवहरू भयो हुनाले होइन, वैष्णवहरू भयो हुनाले अनि त्योसँग चाहिँ मिसिन गयो क्या। बुद्ध धर्मको एउटा यस्तो गुण छ कि यो जहाँ जहाँ पुग्छ नि यसको चाहिँ मौलिक विषयहरू चाहिँ यथावत रहन्छन् र बाँकी परिधिभित्रका क्षेत्रहरू चाहिँ परिवर्तन हुन सक्छन्। त्यस कारणले चाहिँ नेपाल उपत्यकामा, नेपाल मण्डलमा जुन बुद्ध धर्म अभ्यास गरिन्छ यो चाहिँ यहाँको परम्परागत बुद्ध धर्म, परम्परागत समाज भनौँ न, शैवसँग, वैष्णवसँग, शाक्तसँग कतिपय कुरामा चाहिँ एसिमिलेसन हुन पुग्यो र अभ्यासको एसिमिलेसन हुँदा साथै चाहिँ त्यसको कला कौशलमा पनि त्यो कुरा प्रभाव पर्यो होला, पर्छ। त्यस कारणले चाहिँ अनि हामीले चाहिँ अब जस्तो पशुपतिनाथलाई चाहिँ के अरे पञ्चबुद्धको मुकुट लगाएर मुख अष्टमीको दिनमा पूजा गर्नेदेखि लिएर होइन, अब यता रातो मच्छिन्द्रनाथको जात्रामा चाहिँ भैरव मानेर पूजा गर्ने होइन, वज्रयानमा त त्यो डेटिजहरू त छ नि त, त्यसरी मिसिएको कुरा छ होइन।
हो, मुखाष्टमी हो।
यो हाम्रो समाजको विशेषता भन्छु म, किनभने त्यो सबै मिलेर बस्ने, सबैले सबैको रेस्पेक्ट गर्ने भनेको चाहिँ नेपाली समाजको चाहिँ विशेषतै हो यो।
हो।
अब त्यो यहाँ मात्रै मिसेको होइन। अब तपाईँ तिब्बत जानुभयो भने काठमाडौँको वज्रयान र तिब्बतको वज्रयान किन फरक पर्यो भन्दाखेरि चाहिँ तिब्बतको वज्रयानले केलाई मिसायो भन्दा त्यहाँको चाहिँ बोन धर्म थियो पहिला, बोन धर्मको इसेन्सलाई चाहिँ मिसायो अलिकति आफूमा, र त्यहाँ चाहिँ प्रकृति पूजक मान्छेहरू थिए होइन। तपाईँहरूले मिछो भन्नुहुन्छ होला होइन, अनि एनिमिजम भन्छौँ होइन, जुनसुकै प्रकृतिमा भएका चिजहरूसँग पनि शक्ति हुन्छ भन्ने खालको त्यो कुरालाई चाहिँ दुइटैलाई चाहिँ पद्मसम्भवले बुद्धिज्मसँग चाहिँ मिसाएपछि के भयो त, सबैको एउटा चाहिँ अस्तित्व रह्यो नि त त्यहाँनिर।
हजुर।
अनि चाहिँ त्यसपछि यसको नयाँ खालको चाहिँ बुद्धिज्म बनेको। अब उतातिरको चाहिँ बोनसँग र प्रकृति पूजकसँग मिस्यो, अलिक फरक भयो। काठमाडौँ उपत्यकाको चाहिँ शैव वैष्णवसँग मिस्यो, अलिकति फरक भयो। त्यस कारणले यो दुईटा चाहिँ हाम्रै हो हुन त, तर चाहिँ फरक चाहिँ।
त्यसलाई आक्रमणको रूपमा भन्दा पनि जस्तो शमसुद्दिनले चाहिँ ध्वस्तै बनाएर धेरै सम्पदाहरू त ध्वस्त बनाउनु भएको थियो नि त, त्योभन्दा त एक खालको फ्युजन गरेर सबैको के अरे एउटा सद्भाव कायम भएको भन्न चाहिँ सकिन्छ होइन।
त्यस्तै नै रहेको छ। अनि अर्को मलाई लागेको जस्तो कि नेपालमा यो इतिहास हेर्दाखेरि जस्तो कि अहिले हालमा प्रायः जसोले बुद्ध शाक्यमुनि बुद्ध जन्मेको अब हो भनेर सबैले दाबी गरेका त छन्, हुन त हो, लेखेको त्यही हो। अब त्यो बाहेकको अहिले चारौँ विनायक बुद्ध शाक्यमुनिमा पर्छ, त्यो बाहेकको अब तपाईँले भनेको अनुसार त्यही नै इतिहास छ। अब भनौँ न अब लेखेको अनुसार पढेको अनुसार अब कश्यप बुद्ध चाहिँ अब सारनाथमा जन्मिनु भएको भनेर लेखेको छ। त्यस्तो इतिहास अब भनौँ न यो क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध, त्यसै गरी शाक्यमुनि बुद्ध यो नेपालमा जन्मेको भनौँ न लुम्बिनीको परिसर कोही तिलाउराकोटतिर रहेका छन्, कोही अब तौली हावातिर भनौँ न त्यस्तै कुराहरू रहेका छन्। यसको विषयमा मलाई के सोध्नु मन लाग्यो भन्दाखेरि एउटा हुन त अहिले नेपालको ठाउँमै हो यो, भौगोलिक नेपालमै परेको छ नि त, नेपालमै हो यो, अहिले बुद्ध जन्मेको ठाउँ देश चाहिँ नेपाल हो। तर यो कुराहरूलाई चाहिँ हरेक स्कुलमा उहाँ त एउटा एलियन होइन, मानव नै हो, शाक्यवंशी नै हो शाक्यमुनि। त्योभन्दा अगाडि पनि अब ब्राह्मणै थिए उहाँहरू होइन, तर त्यो हजुर क्षेत्रीयहरू थिए।
क्षेत्र थिए।
त्यो कुराहरू चाहिँ यो हरेक अध्ययन अध्यापन गराउँदाखेरि किन नजोडेको होला म्याम, यसो मलाई लाग्छ। जस्तो कि अब हजुर अब त्रिभुवन विश्वविद्यालय अध्ययन केन्द्रीयको विभागमा अब मुख्य अब हजुर काम गर्नुहुन्छ, हजुरहरूले काम गर्दाखेरि जस्तो कि अब अरूलाई पढाउनु हुँदाखेरि इतिहासमा चाहिँ यो कुराहरूलाई चाहिँ एउटा बुद्ध मात्रै नभएर तिनै बुद्धहरू त्यहाँ लुम्बिनीको परिसरमा आसपासमा जन्मिएका हुन् भनेर यसरी हजुरले पढ्नुहुन्छ कि यसलाई चाहिँ अब जस्तो कि शाक्यमुनिले मात्रै तपाईँहरूले यसरी अगाडि राखेर यसरी बताउनुहुन्छ र कसरी अध्ययन गराउनुहुन्छ भविष्यमा आउने पुस्ताहरूलाई बौद्ध धर्मको इतिहासको विषयमा यो बुद्ध जन्मेको थिए भनेर बताउनुको लागि भविष्यको एउटा आधारहरू के रहेका छन् हाम्रो युनिभर्सिटीमा, जस्तो कि किताब लेख्नु भएको छ हजुरले के?
हजुर, अब यस्तो हुन्छ, अब बुद्ध वंश भन्ने एउटा किताब छ त्रिपिटक अन्तर्गतकै। बुद्ध वंशमा चाहिँ शाक्यमुनि बुद्धलाई चाहिँ 28औं बुद्ध मानिन्छ हैन। शाक्यमुनि बुद्धभन्दा अगाडि चाहिँ 27 जना बुद्धहरू यो पृथ्वीमा आइसके र अब 29औं बुद्ध चाहिँ
मैत्रेय।
मैत्रेय बुद्ध चाहिँ शाक्यमुनि बुद्धको शिक्षा चाहिँ यो संसारबाट लोप भएपछि आउने हो उहाँ चाहिँ हैन।
हजुर हो,
अब यसरी हेर्दाखेरि चाहिँ बुद्ध वंशको आधारमा भन्ने हो भने चाहिँ 28 जना भए, तर अरू बुद्धहरू कहाँ जन्मे के जन्मे भन्ने कुरा चाहिँ बुद्ध वंश बाहेकको अन्ततिर चाहिँ हामी लेखेको भेटिँदैन।
हजुर
र इतिहास हुनको लागि जसरी हामीले शाक्यमुनि बुद्ध जन्मेको चाहिँ मार्कर स्टोन देख्छौँ, अनि त्यहाँ शिलालेख देख्छौँ, अनि जन्मेको कपिलवस्तु दरबारको भग्नावशेषबाट चाहिँ त्यसको डेटहरू प्रमाणित हुन्छ नि, यो कति वर्ष पुरानो छ भन्ने कुरा, त्यो सबै देख्छौँ। पुरातात्विक चिजहरू पनि देख्छौँ, ग्रन्थले पनि प्रमाणित गर्छ, एउटा साइट पनि प्रमाणित भइसकेको छ होइन, कुन क्षेत्रमा जन्मेको भनेर। त्यस कारणले चाहिँ Shakyamuni Buddha is only the historical Buddha होइन, ऊ मात्रै ऐतिहासिक बुद्ध हो। बाँकी कुराहरू चाहिँ इतिहासले प्रमाणित गरेपछि मात्रै हामी चाहिँ इतिहासमा चाहिँ बुद्ध मान्छौँ, तर बाँकी चाहिँ अरू यसरी मानिन्छ, तर ऐतिहासिक रूपमा चाहिँ शाक्यमुनि बुद्ध मात्रै हो भनेर भन्छौँ हामी त।
जस्तो यही विषयमा जस्तो शाक्यमुनि बुद्धको जन्मस्थल भनेर हामीले अशोक पिलरलाई नै आधार मान्यौँ। जस्तो कक्रछन्द र कनकमुनि दुईजना अगाडिका बुद्धहरूको को पनि हामीले आधार मान्दा त उहाँले पनि त त्यहाँ अशोक स्तम्भ नै बनाइदिनु भएको छ नि।
अशोक स्तम्भ चाहिँ यस्तो हुन्छ, अब एउटा बुद्ध र अर्को बुद्धको बिचको समय कति भन्ने कुरा चाहिँ त्यति डिफाइन छैन। शाक्यमुनि बुद्ध चाहिँ अब 2500-2600 वर्ष भनेको इतिहासमा चाहिँ एकदम छोटो समय हो। 100-200 वर्ष भनेको चाहिँ इतिहासमा एकदम छोटो समय हो। त्यस कारणले चाहिँ हाम्रा बाजेहरूले बनाएको घर हामी अहिलेसम्म देख्छौँ नि होइन। त्यस कारणले चाहिँ अशोक आउँदाखेरि चाहिँ त्यो एकदम तत्तातै समय हो। र अशोक लुम्बिनीमा के अरे शाक्यमुनि बुद्ध लुम्बिनी गार्डनमा जन्मे भनेर जहाँनिर मार्कर स्टोन राखेको, जहाँको चाहिँ भग्नावशेषहरू होइन, मायादेवीको मन्दिर बनाएको ठाउँहरू, अनि अरू त्यहाँ चाहिँ ग्रन्थमा लेखिएका चिजहरू जति सबै अहिले प्रमाणित हुन्छन्। तर क्रकुछन्द कनकमुनि बुद्धको चाहिँ लेखिएका कुराहरू चाहिँ ग्रन्थमा मात्रै लेखियो, ग्रन्थलाई चाहिँ आर्कियोलोजिकलले प्रमाणित नगरेसम्म इतिहास बन्दैन। त्यस कारणले अशोकको पिल्लरलाई मात्रै लिएर यो ठाउँ हो भनेर चाहिँ इतिहासले भन्न चाहिँ मिल्दैन। त्यस कारणले चाहिँ हामी एउटा नेपाली भएको हुनाले एउटा सेन्टिमेन्ट छ नि त नेपालप्रतिको, अनि हामीसँग चाहिँ 3 जना बुद्ध जन्मेको भनेर हामीले क्लेम गर्छौँ होइन।
हो।
तर ऐतिहासिक रूपमा भन्दाखेरि चाहिँ ऐतिहासिक पुरुष चाहिँ यहाँ जन्मेको हो, बाँकी पनि जन्मेको हो भनेर भन्छौँ हामीले। त्यस कारणले चाहिँ Nepal is the homeland of three Buddhas भन्छौँ क्या हामीले भन्नलाई। 3 जनै बुद्ध जन्मेको हो यहाँ, त्यहाँ त्यहाँ जन्मेको, तर उहाँहरूको चाहिँ ग्रन्थले प्रमाणित भए पनि पुरातात्विक चिजहरूले चाहिँ प्रमाणित गर्न बाँकी छ होइन।
हजुर।
त्यो कुरा।
अब हामी समयको अन्तिम अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिम प्रश्न राख्नुहुन्छ कि?
अब किताबको मोटामोटी जुन मैले सोध्न चाहेको प्रश्नहरू म्यामलाई मैले राखेँ।
हजुर।
हुन त अब समुद्रको गहिराई त नापेर पनि तौल गर्न सकिँदैन, तर पनि एउटा व्यक्तिगत मान्छेलाई चाहिँ अब जस्तो कि हरेक मान्छेको व्यक्तिगत एउटा ठाउँको चाहिँ अब सीमा हुन्छ, तर अब सामान्यको समग्रको सीमा नभएको कारणले गर्दाखेरि अन्तिममा म्यामलाई के मैले एउटा प्रश्न गरेँ भन्दाखेरि यही किताबको सन्दर्भमा जस्तो कि इतिहासमा बौद्ध धर्मको इतिहासमा चाहिँ
हजुर।
हामीले बुद्धलाई चिन्नु जरुरी छ कि बुद्ध धर्मलाई चिन्नु जरुरी छ, यो प्रश्न जोड्न चाहेँ।
अब बुद्ध त्यो व्यक्ति हो जसले चाहिँ मनलाई शुद्ध बनाएको हुन्छ, हैन? र मनलाई शुद्ध बनाउने विधि चाहिँ बुद्धको धर्म हो। त्यस कारणले बुद्ध र धर्म भनेको चाहिँ एक किसिमको चाहिँ अन्योन्याश्रित कुरा हो। र तपाईँले चाहिँ जसले बुद्धलाई देख्छ उसले धर्मलाई देख्छ, जसले धर्मलाई देख्छ उसले बुद्धलाई देख्छ भनिन्छ नि, हैन? त्यस कारणले यो दुइटै उत्तिकै महत्त्वपूर्ण कुरा हो। तर बुद्धलाई देख्नु भनेको चाहिँ बुद्धको शिक्षालाई चाहिँ जीवनमा अवलम्बन गर्नु हो। त्यस कारणले चाहिँ महत्त्वपूर्ण कुरा बुद्धले आफ्नो महापरिनिर्वाणमा पनि तपाईँ उपरान्त यो सङ्घको चाहिँ नायक को हुन्छ त, यो चाहिँ धर्मको लिडरसिप कसले गर्छ भन्दाखेरि धर्मको लिडरसिप चाहिँ अब टिचिङ्सले गर्छ, बुद्धको चाहिँ उपदेशले गर्छ, हैन?
हजुर,
बुद्धका धर्मस्कन्धहरूले गर्छ भन्ने चाहिँ जुन बुद्धको चाहिँ भनाइ थियो, त्यो अनुसार हेर्दाखेरि चाहिँ बुद्ध धर्मलाई चाहिँ तपाईँ अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो भने त्यहाँ सबैतिर बुद्ध पाइन्छ। त्यस कारणले चाहिँ यो दुईटा उत्तिकै महत्त्वपूर्ण विषय हो यो।
मेरो सोध्नु यही नै थियो, मैले उत्तर पनि पाएँ मेन कुरा।
हजुर।
अनि
म्यामसँग थुप्रै कुराहरू सोध्ने इच्छा थियो, मैले आज चाहिँ सुने मात्रै र अघि कुराकानीकै क्रममा पनि भन्नुभएको थियो सम्राट अशोकको विषयमा पनि थुप्रै कुरा गर्न सकिन्छ, हामी त्यतातिर नजाउँ भनेर भन्नुभएको छ।
हजुर।
सँगसँगै अब यो हजुरले चारवटा किताब त लेखिसक्नु भएको छ, छुट्टा छुट्टै किताबको छुट्टा छुट्टै विषयमा पनि कुराकानी गर्न मन लागेको थियो।
हजुर। हजुर।
सम्राट अशोकले दिनुभएको योगदानको विषयमा पनि होइन, पछि स्वेन्टाङको विषयमा पनि हामीले कुराकानी गर्न सक्छौँ। सायद यो चाहिँ हाम्रो सुरुवात मात्रै हो जस्तो लाग्छ। हामी तिनजनाको कुराकानीलाई चाहिँ भविष्यमा पनि हाम्रो दर्शकहरूलाई उपयोगी हुने हिसाबले त्रिभुवन विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयका विद्यार्थीहरूलाई मात्र नभइकन सर्वसाधारण के अरे उपासक उपासिकालाई अझ विशेष गरेर उहाँलाई पनि उपयोगी हुने किसिमले चाहिँ हामीले कार्यक्रमलाई निरन्तरता दिनुपर्छ जस्तो मैले महसुस गरेँ आज। अरू जस्तो अन्तिममा आजको कार्यक्रमको अन्तिममा केही भन्न बाँकी केही छ कि तपाईँको तर्फबाट हामीले नसोधेको?
हजुर। अब यो म त्यस्तो विज्ञ चाहिँ होइन, किनभने बुद्ध धर्म चाहिँ दर्शन, यसको इतिहास, यसको सम्पूर्ण क्षेत्रहरू एकजनाले सबै जान्ने भन्ने कुरा चाहिँ एक किसिमले असम्भव जस्तै लाग्छ मलाई। र जान्नुपर्ने थुप्रै हुन्छ र नजानेको कुराहरू धेरै छ भन्ने चाहिँ मैले जाने भनेको थिएँ मैले सुरुमै। अब मलाई चाहिँ अब विज्ञ चाहिँ नभनिदिनु होला, होइन? एक किसिमको चाहिँ विद्यार्थी नै हो, म पनि सिक्ने क्रममा छु र आफूले जे जति जानेको छ, जे जति बुझेको छ, अब यहाँ चाहिँ सम्पूर्ण हाम्रो आदरणीय दर्शक श्रोतामाझ चाहिँ आफ्नो विचारहरू राखिदिने, आफूले जानेका कुराहरू केही चाहिँ सेयरिङ गर्ने मौका दिनुभएकोमा यो मिडियालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
हस् त, आजको कार्यक्रमबाट हाम्रो छायाङ्कन, सम्पादन र प्रसारणमा सहयोग गर्ने चित्रकथा प्रोडक्सनका साथीहरू र यो स्टुडियो उपलब्ध गराइदिने अन टिभी समूह र आजको प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन केन्द्रीय विभागकी प्रमुख उपप्राध्यापक डाक्टर चन्द्रकला घिमिरेज्यू, सँगसँगै प्रश्न सोध्नको लागि सहयोग गर्ने र अहिले नेपाल समाजसँगै जोडिएर हामीलाई निस्वार्थ रूपमा सहयोग गरिरहनुभएका खेम्पो प्रज्ञा सोनाम र साथसाथै मलाई पनि आजको कार्यक्रमबाट अर्को कार्यक्रममा भेट हुने बाचासहित बिदा दिनुहोस्।
नमस्कार।